पाइथनको बेसिक प्रोग्रामिङदेखि एडभान्ससम्म सिक्दै जाने एउटा सिरिज स्टार्ट गरेको छौँ र अघिल्लो भिडियोमा हामीले लिस्ट इन पाइथनको बारेमा पढेको थियौँ र अन्तिममा चाहिँ हामीले प्रब्लम अफ the day भनेर चाहिँ एन्डिङमा गरेको थियौँ। र हाम्रो प्रब्लम हेर्न सक्नुहुन्छ भने कस्तो छ, स्टुडेन्ट्स भन्ने एउटा लिस्ट छ हामीसँग र त्यो लिस्टमा चाहिँ हामीसँग केही अपरेसन्सहरू गर्नुपर्ने छ। र आजको यस भिडियोको स्टार्टिङ चाहिँ हाम्रो यसको सल्युसनबाट हुनेवाला छ। Let's get started. So first क्वेसनले के भनेको छ भने यो स्टुडेन्ट्स भन्ने लिस्टमा चाहिँ हामीलाई so students is equals to, actually I should copy this, time pass किन गर्नु, कन्ट्रोल सी। र ल हामीसँग स्टुडेन्ट्स भन्ने लिस्ट छ, यसमा चाहिँ के भन्छ, add Vikas to the end. तपाईँहरूले त्यो फङ्सन्स हेर्नु भएको थियो भने हामीले अपेन्ड भन्ने फङ्सन युज गर्न सकिन्छ भनेको थियौँ। सो विकास भयो। सो यसलाई प्रिन्ट गरेर हेरौँ, वानको सल्युसन यहाँनिर आयो, प्रिन्ट, I'm sorry, print यहाँनिर के हुन्छ, स्टुडेन्ट्स हुन्छ, ठिक छ। स्टुडेन्ट गरेर प्रिन्ट गर्ने, यहाँबाट हाम्रो लास्टमा विकास भन्ने भयो। First part of the problem हाम्रो सकियो। के भनेको छ, remove Ram from the list भनेको छ। के थियो हाम्रो, स्टुडेन्ट्स डट रिमुभ, हाम्रो के भनेको छ यहाँबाट राम हटा भनेको छ। राम छ त हाम्रो यसमा लिस्टमा छ, किन नहुनु, नभइकन रिमुभ गर्न मिल्दैन। राम गरौँ र यसलाई फेरि पनि प्रिन्ट गर्न सक्छौँ, control C, and we can see that Ram has been removed है। सजिलो थियो, सजिलो भयो। यो कुरा गर्नको लागि हाम्रो सेकेन्ड पार्ट पनि सकियो। र सर्टिङको लागि चाहिँ कस्तो हुन्छ, अब सर्टिङ हेर्ने हो भने अब कस्तो हुन्छ, स्टुडेन्ट्स डट सर्ट हो। सर्ट भन्ने फङ्सन युज गरिसकेपछि अभियसली यो सबै प्रिन्ट हुनेवाला छ। प्रिन्ट गरौँ, save, run, and Ankit, Vikas, Priya र सीता सबै अल्फाबेटिकली सर्ट भन्ने फङ्सनले काम गर्छ। र finally print the total number of students. यो total number of students print गर्नलाई हामीसँग लेन्थ भन्ने फङ्सन छ। सो स्टुडेन्ट्स, सरी प्रिन्ट गर भनिसकेको छ भनेपछि print students dot length, oh sorry, I'm sorry, length of students हुन्छ। उता अरू प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू गर्ने बानी भएपछि अलिकति झुक्किँदो रहेछ, but that's fine, we just have to knowledge होइन, नलेज हुनुपर्छ हामीसँग, त्यति हो, ठिक छ। हाम्रो यहाँनिर 4 भनेर आइसकेको छ। एन्ड यति गरिसकेसँगै हाम्रो अगाडिको लिस्टबाट problem of the day has been done successfully. र तपाईँको मनमा एउटा क्वेसन आउन सक्छ, हामीले लिस्ट गरिसक्यौँ कलेक्सन अफ डेटाको लागि स्टोरिङको लागि भनी होइन, कलेक्सन अफ डेटालाई स्टोर गर्नलाई लिस्ट युज गरिसक्यौँ भने चाहिँ अब हामीलाई नेक्स्ट डेटा स्ट्रक्चरको किन जरुरत छ त? सो त्यो क्वेसनलाई नै तपाईँको मनमा आएको छ भने congratulations, you are on the right path. आजको हाम्रो प्रोग्रामिङ टपिक हुनेवाला छ टपल इन पाइथन। ल, टपलमा डाइरेक्टली जम्प गर्नुभन्दा अगाडि म थोरै लिस्टको प्रपर्टीलाई रिकल गर्न चाहन्छु। लिस्ट भनेको एउटा कलेक्सन अफ डेटालाई स्टोर गर्ने डेटा स्ट्रक्चर थियो, जुनमा चाहिँ एउटा म्युटेबिलिटी भन्ने one of the important features थियो। भन्नुको मतलब हामीले कुनै पनि एउटा लिस्टलाई डिक्लेयर गरिसकेपछि यसभित्रको डेटालाई हामीले चेन्ज गर्न सक्छौँ भनेको थियौँ। भन्नुको मतलब स्टुडेन्ट्सको हामीलाई जेरोथ इन्डेक्सलाई चेन्ज गर्नु पऱ्यो भने सिम्पली इक्वल्स टु लगाएर यहाँबाट गर्न सक्छौँ र प्रिन्ट गरेर हामी स्टुडेन्ट्सलाई प्रिन्ट गर्न सक्छौँ, ठिक छ। गर्दाखेरि हाम्रो अगाडि 12 आउनुपर्छ, that is the property of list. र अब यसको काउन्टर इक्जाम्पल भन्नुको मतलब अथवा काउन्टर लजिक भन्दाखेरि के हुन्छ भन्दा हाम्रो टपल भनेको चाहिँ सेम कलेक्सन अफ डेटालाई नै स्टोर गर्ने डेटा स्ट्रक्चर हो, तर यसमा चाहिँ हाम्रो डेटाहरू म्युटेबल हुँदैन। भन्नुको मतलब हामीले यसरी डेटाहरूलाई चेन्ज गर्न सक्दैनौँ। र यसको सिन्ट्याक्सको कुरा गर्नुपर्दा यहाँनिर हामीले यो ब्राकेट युज गरेको थियौँ भने चाहिँ अब चाहिँ हामी प्यारेन्थेसिस युज गर्छौँ भन्ने जान्नुपर्छ। भन्नुको मतलब स्टुडेन्ट्स is equals to यहाँनिर प्यारेन्थेसिस दिने बित्तिकै अब यसले चाहिँ टपल टाइपको डेटालाई चाहिँ होल्ड गर्छ भन्ने कुरा जान्नु पर्यो। र यसको कम्पाइलर यसको इन्टरप्रेटरहरूले बुझ्ने यसरी नै हो। र यहाँनिर कस्तो छ, अब स्टुडेन्ट इक्वल्स टु भनिसकेपछि सेम डेटा 1, 2, 3 दियौँ र प्रिन्ट हामीले सबसे पहिला के गर्छौँ, टाइप अफ हाम्रो स्टुडेन्ट्सलाई दिन्छौँ, स्टुडेन्ट्स हो, टाइप अफ स्टुडेन्ट्स भनेर दिन्छौँ, ठिक छ। सेभ गरौँ, रन गरौँ, and that is going to be a tuple. यो हाम्रो लजिकको कुरा भयो, बेसिक्स कुरा भयो। अब यो केसमा कस्तो हुन्छ भने अब तपाईँलाई यो कुरा त ल प्यारेन्थेसिस युज गरेपछि हुन्छ भन्ने कुरा त थाहा पाउनुभयो। लेट्स चाहिँ स्टुडेन्ट्स is equals to हामीसँग चाहिँ अब एउटा मात्रै डेटा यसले होल्ड गरेको छ अरे, यो केसमा चाहिँ यसको आउटपुट कस्तो हुन्छ त? यो पनि हामीले एक्सेप्सन जान्नु पऱ्यो होइन। यो अब एक्सेप्सन भनेपछि अभियसली टपल त आउँदैन भन्ने बुझिसक्नु भयो होला। अब यसको आउटपुट चाहिँ के हुन्छ त भन्दाखेरि यसले कस्तो खालको डेटालाई होल्ड गरेको छ त्यसको नै यसको आउटपुट हुन्छ। भन्नुको मतलब यसले इन्टिजर होल्ड गरेको छ भने obviously this is going to be an integer हो। यहाँनिर हामीले अब let's suppose अब यहाँनिर इन्टिजरको ठाउँमा यहाँ चाहिँ हामीले अब एउटा कुनै पनि स्ट्रिङ होइन, अनि स्ट्रिङ हालेको थियौँ भने चाहिँ this is going to be a string, होइन। यही कुरा नै जान्नुपर्छ। र एउटा सिङ्गल डेटालाई चाहिँ हामीले कुनै एउटा टपलमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो अथवा टपललाई चाहिँ डिक्लेयर गर्नु पऱ्यो भने चाहिँ एउटा कमा चाहिँ राख्नु जरुरी छ। यति राखिसकेपछि चाहिँ यो this data structure is going to be a, र यति भइसकेपछि हाम्रो टपलको डिक्लेरेसन होइन, यसले कसरी काम गर्छ, यसको के हो भन्ने कुरा बुझ्यौँ र अलिकति यसको अपरेसन्स हामीले यसमा चाहिँ के के गर्न सक्छौँ भन्ने कुरा अलिकति बुझौँ। र सुरुमा चाहिँ हामीले गर्न सकिने भनेको डेटाहरूलाई अल्टरै गर्ने हो, किनकि हामीले जो डेटालाई चेन्ज गर्न सकेन भने that's of no use हुन युज हुन्छ, तर जेनरली हामीले डेटालाई नै म्यानिपुलेट गरिरहेको हुन्छौँ रियल केस सिनेरियोमा चाहिँ। र फर्स्ट कुरा भनेको चाहिँ हामीले टपलमा कुनै पनि डेटालाई कसरी एड गर्न सक्छौँ भन्ने कुरा जान्नु पऱ्यो। हामीले डेफिनेसन पढ्ने बेला त टपल्स are immutable, हामीले यसलाई डेटालाई चेन्ज गर्न सक्दैनौँ भनेर पढिरहेको थियौँ। अब अहिले एड गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने जस्तो लाग्न सक्छ, तर यसको लागि बेसिक लजिक भनेको चाहिँ के हो भन्दाखेरि सबसे पहिला टपललाई चाहिँ हामीले केमा चेन्ज गर्छौँ भन्दा लिस्टमा चेन्ज गर्छौँ। लिस्टमा चेन्ज गरेर फेरि त्यसलाई अपरेसन्सहरू गर्छौँ, हो, अपरेसन्स गर्छौँ र त्यसलाई फेरि कपी गर्छौँ र कपी गरेर चाहिँ त्यसलाई फेरि हामी टपलमा चेन्ज गर्छौँ। So this is the basic idea of how are going to work, होइन, कसरी गर्न सक्छौँ भन्ने कुरा यसरी हुन्छ। र सुरुमा हेर्ने हो भने let's say students, actually students होइन, उ गरौँ नम्बर, होइन, किन धेरै लामो लेख्नु, numbers is equals to 1, 2, 3, 4, 5, ठिक छ। यसको प्रिन्ट टाइप अफ नम्बर गर्नुभयो भने टपल आउँछ यो, किनकि यो प्यारेन्थेसिस छ होइन, अभियसली यो कुरा भइहाल्यो। अब मलाई यो कुरालाई चाहिँ अब मलाई चेन्ज गर्नु पऱ्यो होइन, नम्बरमा चाहिँ मलाई 6 भन्ने नम्बर एड गर्नु पऱ्यो भने कसरी गर्ने त? त्यसको लागि सबसे पहिला यो टपललाई लिस्टमा कन्भर्ट गर्नु पऱ्यो। लिस्टमा कन्भर्ट गर्न डाइरेक्टली कन्भर्ट गर्नुभन्दा त्यसलाई हामीले एउटा टेम्पोररी भेरिएबलमा गर्छौँ। टेम्प is equals to हाम्रो नम्बर लिस्ट भन्ने चाहिँ अब लिस्टमा कन्भर्ट गर्दाखेरि नम्बरमा गर्दाखेरि राम्रो है। टेम्पोररी भेरिएबल लियौँ, त्यसलाई लिस्टमा कन्भर्ट गऱ्यौँ। अब यसमा के गर्न सक्छौँ, टेम्प डट अपेन्ड गर्न सक्छौँ, हो। अपेन्ड गरिसकेपछि यहाँनिर हामीले 6 गऱ्यौँ भने लास्टमा गएर लिस्ट स्टोर हुन्छ। ल के अरे हामीले अपेन्ड गऱ्यौँ भने चाहिँ एउटा रिमुभ पनि इक्जाम्पल हेरौँ। र टेम्प डट रिमुभ, रिमुभमा हामीलाई कुन रिमुभ गर्नु पऱ्यो, लेट्स चाहिँ मलाई 1 रिमुभ गर्नु पऱ्यो, ठिक छ। रिमुभ भन्छ 1 चाहिँ रिमुभ गऱ्यो भनेको हामीले लास्टमा 6 एड गऱ्यौँ, फर्स्टमा 1 रिमुभ गरिसक्यौँ। अब नेक्स्ट हाम्रो आउटपुट आउनु पऱ्यो 2 देखि 6सम्म हो, तर डाइरेक्टली गर्न मिल्दैन। सबसे पहिला अब यो टेम्पोररी भेरिएबललाई चाहिँ के गर्नु पऱ्यो, अपरेसन्स गरिसकेपछि यसलाई चाहिँ फेरि कपी गरे नि हुन्छ अथवा टपलमा बरेर चाहिँ कपी गर्दा राम्रो है। भनेको यसलाई चाहिँ अब चाहिँ कपी गर्नु पऱ्यो, पहिला टपलमा लाने एन्ड कपी गर्ने and we are good to go. भन्नुको मतलब अब यो टेम्पोररीलाई चाहिँ temp is equals to temp sorry tuple, टपलमा चाहिँ केमा चेन्ज गर्नु पऱ्यो, टेम्पोररीलाई चेन्ज गर्नु पऱ्यो। भनेको अब टेम्प भनेको हाम्रो टपल भइसक्यो र अब नम्बरलाई सिम्पली चेन्ज गर्नु पऱ्यो, number is equal to temp र प्रिन्ट नम्बर गर्दाखेरि चाहिँ हाम्रो के आउँछ, सिम्पली हेर्दा 2 3 4 5 6। एन्ड कङ्ग्रेचुलेसन्स, तपाईँले सक्सेसफुली एउटा टपलमा इम्युटेबल काम सरी इम्युटेबल प्रपर्टी भएको डेटा स्ट्रक्चरमा चाहिँ इम्युटेबल काम गर्नुभयो। धेरै धेरै बधाई छ। सो यति गरिसक्नु भइसकेपछि तपाईँले टपलमा चाहिँ डेटाहरूलाई अल्टर गर्न सक्नुहुन्छ। बेसिक कुराहरू यति नै हो। अब यसमा टपलहरूमा चाहिँ अब यसमा लुपिङ पनि हुन्छ, तर मैले तपाईँहरूलाई लुपिङको बारेमा सिकाएकै छैन, त्यही पनि अलिकति इक्जाम्पल चाहिँ गरेर देखाइदिन्छु, पछि भिडियो हेर्दाखेरि तपाईँहरूलाई सजिलो हुनसक्छ। सो नम्बर भनेको अगेन 1, 2, 3, 4, 5 हो। अब फर एक्स इन नम्बर हो, हरेकलाई चाहिँ नम्बरमा आइट्रेट हुन्छ र प्रिन्ट हामीले चाहिँ एक्स गऱ्यौँ भने हरेक नम्बरलाई यसरी चाहिँ प्रिन्ट गर्न सक्छौँ। यो बेसिक लुपिङको आइडिया हो। यसमा चाहिँ अब कन्डिसनल्सहरू पनि हालेर चाहिँ हामीले आफ्नो काम गर्न सक्छौँ। अगेन यो कुरा चाहिँ हामी नेक्स्ट टपिक्सहरूमा चाहिँ अभियसली कभर गर्नेवाला छौँ। र यहाँनिर मेन क्वेसन्स उठ्छ कि हामीलाई टपल चाहिँ किन चाहिन्छ त, why is it actually necessary, होइन, why tuple, यो कुरा जान्नुपर्छ। र यसको मेजर एन्सर भनेको चाहिँ डेटा सेक्युरिटी, मतलब डाइरेक्ट त्यो साइबर सेक्युरिटीवाला होइन कि जस्तै हामीलाई फिक्स्ड डेटा छ भने चाहिँ त्यो केसमा चाहिँ हाम्रो डेटा नै फिक्स छ भने त्यसलाई त्यो लिस्ट युज गरेर चाहिँ त्यसलाई अल्टर गर्ने रिस्कमा किन राख्ने, होइन। सिधै एउटा डेटा हामीले चाहिँ डिक्लेयर गर्ने, त्यसलाई सेफ ठाउँमा स्टोर गर्नलाई चाहिँ हामीले टपल युज गर्न सक्छौँ। र अर्को मेजर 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 रिजन चाहिँ भनेको हाम्रो टपलभन्दा लिस्ट चाहिँ एकदम स्लोअर हुन्छ। भन्नुको मतलब टपल अलिकति फास्टर देन लिस्ट हुन्छ, एक्चुअली 2 or 3 times चाहिँ फास्टर हुन्छ जस्तो लाग्छ मलाई। एकचोटि त्यो कुरालाई चाहिँ हामी कोडमा नै गरेर हेर्छौँ। सो यसको लागि एकचोटि हेर्नुहुन्छ भने हामी टाइमेट भन्ने एउटा युज गरेर चाहिँ, टाइमइटलाई युज गरेर चाहिँ यसको चाहिँ कतिको स्पिड छ भन्ने कुरा चाहिँ हामी चेक गर्न सक्छौँ है त। यो कुरा चाहिँ अब तपाईँहरूले जान्नु पर्दैन, जस्ट फर त्यो भिजुअलाइजेसनको लागि चाहिँ मैले गरेको छु। एउटा लिस्ट भनेर चाहिँ यहाँनिर मैले बनाइदिएँ, ठिक छ। यहाँनिर चाहिँ टाइमइटको सिन्ट्याक्सहरू हो यो, टाइमइट डट टाइमइट होइन। टाइमइटमा चाहिँ अब कस्तो हुन्छ, टाइमइट भनिसकेपछि अब स्टेटमेन्ट लेख्नु पऱ्यो, STMT is equals to let's चाहिँ यहाँनिर अनामिका, सरी यहाँनिर हामीले बाहिर युज गरेको भने चाहिँ अनामिका हो, र नम्बर होइन, number is equals to let's चाहिँ कतिचोटि भन्दा यतिचोटि चाहिँ यो कोडलाई चाहिँ हामीले रन गर्नु पऱ्यो अरे सपोज, ठिक छ। र सिमिलरली यही केसमा चाहिँ सिमिलरली यो केसमा चाहिँ हामीले अब टपलको लागि कस्तो हुन्छ हो, यहाँ लिस्ट भनिसकेपछि यसलाई अब हामीले टपल गर्नु पऱ्यो, TUPLE tuple भयो, र यसको सिन्ट्याक्स चेन्ज गर्नु पऱ्यो हो, यो सिन्ट्याक्स चेन्ज हुन्छ। र अब चेक गर्दाखेरि चाहिँ हाम्रो के छ भने यति कुरा बुझ्नुहोस् कि हामीले एउटा अनामिका भन्ने एउटा लिस्ट डिक्लेयर गऱ्यौँ, एउटा टपल डिक्लेयर गऱ्यौँ, ठिक छ। अब यहाँनिर क्वेसन आउन सक्छ, क्वेसन कमा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ, डेफिनेटली चाहिन्छ, किनकि यो टपल हो, ठिक छ। र अब यो केसमा कस्तो हुन्छ भने लिस्टलाई चाहिँ यो अनामिका भन्नेलाई एक्जिक्युट गर्न यतिचोटि एक्जिक्युट गर्न कति टाइम लाग्छ र अनामिका भन्ने टपललाई यतिचोटि एक्जिक्युट गर्न कति टाइम लाग्छ भन्ने चाहिँ यो कोडले हामीलाई देखाउँछ। जस्तै हेर्ने हो भने 0.03, 0.02, यो भनेको सानो डेटाको लागि थोरै लाग्न सक्छ। If you just increase the number by 2 है त, ल यसरी यसरी इन्क्रिज गऱ्यो भने अब चाहिँ भास्ट डिफ्रेन्स देखिन्छ ल है त। वेटिङ, हाम्रो डेटा आउँदैछ। लिस्ट एक्जिक्युट हुन 3.48 सेकेन्ड लाग्यो भने टप्पल एक्जिक्युट हुन चाहिँ 1.16 सेकेन्ड लागेको छ, 1.97 भनौँ न। भन्नुको मतलब टप्पलहरू चाहिँ अलिकति फास्ट एक्जिक्युट हुन्छ, भनेको स्पिडमा चाहिँ लिस्टलाई चाहिँ टप्पलले आउटरेस गर्छ। ल यति गरिसक्नु भइसकेपछि लगभग अब हामीलाई टप्पल किन चाहिन्छ भन्ने कुरा बुझ्नुभयो। यसमा चाहिँ अलिअलि फङ्सन्सहरू छ, तपाईँले अनलाइन डकुमेन्टेसनहरू पढेर अलिकति सेल्फ डकुमेन्टेसन पढ्ने बानी गर्नु, किनकि ट्युटोरियलमा फस्नुभयो भने तपाईँले ट्युटोरियल हेल्प भनेर सुन्नुभएको छ नि, त्यसमा फसिन्छ। त्यही भएर आफूले अलिकति पढ्ने बानी बसाल्नु भयो भने त्यहाँनिर चाहिँ तपाईँहरूले गल्ती गर्नु हुँदैन है त। ल त्यो कुरा चाहिँ मानिदिनु होला, मैले अल्छी गरेको होइन, मैले तपाईँलाई हरेकलाई एक एकले यसले यसरी काम गर्छ, यसको इन्डेक्सिङ भनेको यो हो भनेर मैले हजुरहरूलाई सिकाउन सक्थेँ, तर तपाईँहरूले आफै पढ्ने बानी बसाल्नुभयो भने अनेस्टली ट्रस्ट मी तपाईँहरूलाई एकदम हेल्प हुन्छ। म तपाईँहरूको फेसबाट एकदम मजाले गुज्रेको छु, प्लिज त्यो कुरालाई बुझिदिनु होला। र यति भने सँगसँगै हामीले चाहिँ अब प्रब्लम अफ the day नगर्ने त कुरै भएन। मैले जिबिटीलाई एउटा प्रब्लम बनाइदिएँ भनेको थिएँ, ल let's see कुन बनाएको छौँ हामीले भन्दा। र प्रब्लम अफ the day हेर्ने हो भने let's see के छ। ओके, हामीसँग चाहिँ एउटा लिस्ट अफ मार्क्स दिएको छ, मार्क्स भनिदिएको छ। यो सबसे पहिला यो लिस्टलाई चाहिँ सबसे पहिला टपलमा चाहिँ हामीले कन्भर्ट गर्नु पर्यो, त्यसपछि सर्ट गर्नु पर्यो, त्यसपछि के हुन्छ चेक गर्ने र त्यसलाई टपललाई फेरि लिस्टमा कन्भर्ट गर्ने, सर्टिङ गर्ने, फेरि टपलमा चेन्ज गर्ने र फाइनल सर्टेड टपलमा चाहिँ हामीले प्रिन्ट गरेर हाल्नुभयो। र तपाईँहरूले प्लिज यो केही अहिले सिके अनुसार तपाईँहरूले यो चाहिँ गर्न सक्नुपर्ने हो, यो सक्नुहुन्छ होला, यो प्रब्लम ट्राई गर्नु होला। कसैले भिडियो हेर्नु भएको छ भने प्लिज कमेन्ट बक्समा यो प्रब्लम लेखेर मलाई अलिकति मोटिभेसन दिने मौका दिनु होला। Thank you so much. यो सिक्दै गर्नु होला, हामी धेरै धेरै कुरा सिक्न बाँकी छ। अगाडि बढेर हामीले खतरा प्रोजेक्ट गर्नेवाला छौँ। जस्ट गेट तपाईँहरू मसँगै साथ दिएर बसिदिनु होला। Thank you so much guys, see you in the next video. Bye bye.